शर्मा हुनुहुन्छ लाइभ।
4 बज्न लागिहाल्यो र म यता लाइभमा छु। यहाँ प्रज्वलले फोन गरेर फोन आएन। अनि त्यसपछि यतै यतै लाइभ बस्यो हुन्थ्यो नि त नि, यहाँ मेरोमै बस्यो हुन्थ्यो नि त।
ए फेसबुकबाट
कि यसो यसो गरौँ न, दुइटै हालौँ न त। यता आकाश श्रेष्ठ पनि हुनुहुन्छ यता, अनि यता भाउजू पनि हुनुहुन्छ, अनि अर्जुन दाई, सबैजना यहाँ हुनुहुन्छ।
त्यता एन्टिना आउँछ।
र हामी सबैजना ग्रुप अहिले बस्नेछौँ र अब गफ पनि गर्नेछौँ र हाम्रो गीतको विषयमा हामी केही बोल्ने पनि छौँ। यता यता सँगै राखेको हुन्छ कि यहाँ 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 मेरोमै यता यता हो।
के भयो? होइन होइन, अड्किन्न क्या। ओ यदि तपाईँहरूलाई लाइभ हेर्न मन छ भने पूजा शर्माकोबाट इन्स्टाग्रामबाट हेर्न सक्नुहुन्छ लाइभ। र
होइन, हो त्यता बस्नु, म यता बस्छु ल। ए यता यता हो, दुइटैमा बस्नु है, म त्यता बस्छु। हजुर के हो कि उस कहाँ इफेक्ट।
ए एकछिन, यस्तो हुन्छ र? म थाहा छैन यसको इफेक्टहरू। यस एकछिन लाइटिङ मात्रै बढाउनु।
र म कमेन्ट पनि पढ्नेछु अब। सबैले hi, good to see together, thank you so much. र हामी सँगै छौँ र यो हुन्छ नि कालीकेटा 2मा हामीले फर्स्ट टाइम अब पल, म, आकाश हामी सँगै।
नमस्कार नमस्कार। आज हामी कालीकेटा 2 को रिलिजको तयारीमा छौँ।
No, I don't want to see live, it's your choice.
केही प्राविधिक कारणले एकछिन विलम्ब हुन गइरहेको छ।
Paul दाईको पल आउनु पर्ने हो, हामी वेट गरेर बसिरहेको छौँ, पल आएको छैन।
4:15मा गीत रिलिज हुँदैछ।
I थिङ्क ऊ आफ्नो इन्स्टाबाट लाइभ आइरहेको होला ऊ अहिले।
Bajrang दाइले यो गीत चाहिँ युट्युब च्यानलबाट रिलिज हुँदैछ। यो गीत
डिस्टेन्स राख्नु, डिस्टेन्स राख्नु नजिक
धेरै पहिला गरेको छु सङ्गीतमा र कालीकेटा मलाई धेरै राम्रो मनपर्छ।
ल ल ल, ओके, डिस्टेन्स डिस्टेन्स होइन,
डिस्टेन्स राख्नु, अलिक क्लोज आयो क्या त।
यो निर्माता
ल ल ल,
ए पोर्टल सारौँ न।
उहाँको स्वरमा चाहिँ छ यो गीत। अहिले त्यसकै यो कालीकेटा 2 भनेर हामीले त्यसकै काम गरिरहेका छौँ।
ओके, दुवैजना।
र अहिले चाहिँ गीतकार हुनुहुन्छ प्रसाद अमगामी भाइ हुनुहुन्छ मेरो आत्मीय।
ल सुरु गरौँ है त लाइभ।
त्यसपछि यसमा विकास खरेलको स्वर, मेरो आफ्नो शब्द, मेरो आफ्नो सङ्गीत र म्युजिक एरेन्जमेन्ट रहेको छ। अब यो गीतमा
कमेन्ट पाउने
कमेन्ट पढ्न यहाँ जानुपर्छ नि त म फेरि।
एकदमै मिहिनेत गरेर यसको मिक्सिङ साजन शाह भाइले यति राम्रो मिक्सिङ गर्नुभएको छ कि मैले यो
के भन्नु
भाइलाई बधाई दिन्छु। साँच्चै राम्रो गर्न सक्छ भाइ भनेर
अबको केही समयमा हाम्रो काले केटा
केटा
स्वीकार गरिदिएको थिएँ।
2 रिलिज हुन गइरहेको छ र 4:15 यसको रिलिज गर्ने कुरा छ हाम्रो टिमबाट।
र हामी अहिले लाइभमा छौँ, म पनि लाइभमा छु, यता दुईवटा लाइभमा पूजा बहिनी लाइभमा हुनुहुन्छ, आकाश श्रेष्ठ भाइ लाइभमा हुनुहुन्छ, पल भाइ लाइभमा हुनुहुन्छ।
र अवश्य पनि सबजना लाइभ हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब केही समयमा काले केटा 2 रिलिज हुन्छ र त्यसको प्रतिक्रिया दिनु होला, एउटा रेस्पोन्स, राम्रो फिडब्याक दिनु होला के कस्तो छ भनेर।
हामीलाई विश्वास छ कि तपाईँले यो गीतलाई निकै रुचाइदिनुहुन्छ। र यो गीतको केही लाइनहरू मलाई अति नै मनपर्छ। नहिँड्दा के हुन्छ, बसे ऊ हुन्छ, त्यो मानिस दिन जस्तो मेरै छाया जस्तो, न कहिले ऊ रिसाउँछ, सधैँ मुस्कुराउँछ, त्यो मानिस दिन जस्तो मेरै माया।
अब हामीले सकेसम्म एउटा आफ्नोबाट चाहिँ एउटा राम्रो गर्ने प्रयास गरेका छौँ र अब 4:15 पछि त 4:15 पछि त तपाईँहरूकै हुनेछ र कसरी त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ।
पूजा बहिनीको लागि दुईजना नायकको पछाडमा छ अथवा दुईजना मैले कसको बढी प्रेम छ पूजा बहिनीप्रति भनेर देखाउने कोसिस गर्नुभएको छ यो गीतमा।
र आशा छ अब सकेसम्म धेरैभन्दा धेरै टिकटक पनि बनाउनु होला र माया दिनु होला, साथ दिनु होला।
विधान कार्कीजीले पनि निकै नै राम्रो भिडियो चाहिँ बनाउनु भएको छ।
र त्यही नै हो, हामीलाई चाहिने भनेको चिज नै त्यही त हो नि होइन।
यो आकाश राम्रो बनेको छ। सुरेश र बसन्तको कोरियोग्राफी एकदम राम्रो छ।
जस्ट हामीलाई तपाईँहरूको माया र साथको जरुरत छ, त्यही नै हो।
पूजा बहिनी, पल भाइ र आकाश श्रेष्ठ भाइले धेरै पहिलादेखि प्रुभ गरिसक्नु भएको छ।
र I think अब
त्यो हिसाबले उहाँहरूको काम मैले राम्रो भएको छ भनेको नै पर्दैन, निश्चित
हामी यही भन्नुलाई नै खास आज लाइभ आउनुको रिजन पनि
हजुरले अलि आँखा देखाउनु।
राम्रो पाउन सक्छ।
रियाक्ट गर्नुभएको छ, thank you.
विकास विश्वास ढकालले आकाश दाई तपाईँको आवाज मात्र आयो।
Akash looks more handsome.
सबैजनाले धेरै मिहिनेत गर्नुभएको छ। अनि यो गीत पक्कै पनि मनपर्छ भन्ने मलाई आशा हामी सबैजनाले राखेको छौँ।
पक्कै म पढिहाल्छु। Hopefully you guys
एकदमै फरक टाइपको छ।
यो गीतको बारेमा भन्नुपर्दा हाम्रो आर्टिस्ट हुनुहुन्छ पल शाहजी हुनुहुन्छ र पूजा शर्माजी
song this time around. होइन, यस्तो हुन्छ, हामीले पनि कुनै पनि गीत
हामीले
हुनुहुन्छ र म छु
हुन्छ नि सबै
यो गीत
यसमा।
राम्रै लागेर गरेको हुन्छ,
अनि यसको
योभन्दा पहिले पनि बाँकी बस्दा
तर अडियन्सले मन पराउने
डिरेक्टर हुनुहुन्छ हाम्रो विधान
गरेर गीत
नपराउने त्यो
कार्कीजी
यो बेला प्रदर्शन
अडियन्सको हातमा हुन्छ।
हुनुहुन्छ र हाम्रो उत्सव दाहाल क्यामराम्यानमा हुनुहुन्छ र हाम्रो गीतको
र कसैको गीतलाई हामीले तपाईँको यो गीत नराम्रो यस्तो भन्नु पनि राम्रो होइन, किनभने कसैलाई पनि
र म दुईवटा राम्रो
कम्पोज र लिरिक्स हाम्रो
आफ्नो बच्चा
क्लिपमा आउँदैन र
अर्जुन पोखरेल दाई
सबैलाई राम्रो लाग्छ क्या होइन।
खोजेका छौँ।
र यसको सिङ्गर हुन्छ हाम्रो
म्युजिक
त्यसको बच्चा जस्तो मेरो बच्चा भइदिए नि हुन्थ्यो
भाउजू दुर्गा खरेल हुनुहुन्छ र
साँच्चै सुन्दर टाइपको छ, यो बाले भाइले जस्तो लाग्छ।
भन्ने त्यस्तो खालको
कलर पनि राम्रो
त्यति हो जानकारीलाई।
सोच राख्नुहुन्न, किनभने सबै आफ्नो वेमा बनेको गीत हुन्छ होइन।
चिज सकेसम्म राम्रो गर्ने कोसिस भएको छ सबैबाट नै।
त्यही हो, जस्तै अब हामीले फिल्ममा गाना राख्दाखेरि कहिले गीत हिट भइरहेको हुन्छ भने कहिले त्यो गीत हिट हुँदैन।
आश र हामीलाई विश्वास छ तपाईँहरूले दसैँमा तपाईँहरूले रुचाउने र तपाईँहरूलाई मनपर्ने यो गीत बन्नेछ भन्ने कुरामा विश्वस्त छौँ।
अब त्यसको मतलब यो होइन कि
र 4:15मा यो युट्युबमा आउँछ।
होइन सबै चिजलाई नराम्रो भन्न मिल्छ भनेर, त्यही भएर
म लिङ्क चाहिँ
यति राम्रो
अलिकति नराम्रो लाग्छ, तर ठिकै छ,
तल
दुईटाको भिडियो अवश्य।
यो सबैको आफ्नो चोइस हो, त्यो तपाईँलाई मन पर्न सक्छ, ठिक छ।
डिस्क्रिप्सनमा चाहन्छु। म खास त्यो
अब म कमेन्ट
नेक्स्ट
लाइभमा
पढ्छु।
टाइम फेरि पनि म कोसिस गर्नेछु राम्रो गीत बनाउने।
आउँदिनँ, त्यो हिसाबले लाइभको मा
अब यो पनि गीत अब हजुरहरूको
सबिना कुँवरजीले
बोल्दाखेरि अथवा केही
माझ अब ल्याउनेछु,
लेख्नुहुन्छ
चिजहरू गर्दाखेरि
तर यो मनपर्छ
lovely couple,
केही चिजहरू मिस्टेक
पर्दैन
thank you so much
भइरहेको छ,
सेकेन्डरी कुरा हो, तर
सबिनाजी।
क्षमा माग्न चाहन्छु र
पर्सनली कुरा गर्नुपर्दाखेरि त अब मैले एउटा एज अ कलाकारको हिसाबमा मैले राम्रो काम गरेँ,
Pravesh Lamichhane, हो सर नमस्कार, हामी चाहिँ न्युजिल्यान्डबाट सपोर्ट गर्दैछौँ।
अवश्य पनि देश विदेशबाट भए पनि हामीलाई एउटा नेपाली चलचित्र, एउटा नेपाली
र उहाँहरूलाई अब मैले आफ्नो थ्रुबाट कति सक्छ त्यो
धेरै राम्रो छ, यहाँ यति धेरै लाइक भएको छ।
क्षेत्रलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छौँ।
मिलन गणेश सुवेदी,
आज हाम्रो
चस्मा नलाउँदै राम्रो देखाइदियो।
हामीले यहाँ पनि नमस्कार भन्नुभएको छ।
पलजी आउन भ्याउनु भएन, सायद सुटिङले गर्दा होला, सायद मेबी रेस्टमा हुनुहुन्छ।
मिलन सुवेदीजीले। नमस्कार। सुन्दर लामा हुनुहुन्छ, मेरो काठमाडौँमा मेरो स्ट्रगलमा एकदम नजिकबाट साथ र
त्यही पनि हामी म लगत्तै हाम्रो पूजा शर्मा हुनुहुन्छ यहाँ।
हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र म पोखरेलजी
तपाईँहरूमा आएको
पूजा शर्मा हुनुहुन्छ, पूजा शर्मा।
हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु।
Puja Sharma,
दिनेश बाबु दाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
र म यहाँ अहिले
love you both, non stop love
भक्तजी धन्यवाद।
कालीकेटा 2को जुन चाहिँ दुर्गा Kharel हजुर चिन्नुहुन्छ, जुन चाहिँ मैले उहाँलाई भाउजू भन्ने गर्छु, उहाँलाई पनि बोलाउँछु।
from Bhutan. Thank you Kripa Tamangji, Sharma Lamichhane, best wishes.
चन्दा हुनुहुन्छ पाठक, उहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you everyone, thank you each and
समीक्षा
भाउजू आउँदै हुनुहुन्छ र उहाँ पनि लाइभमा बोल्नुहुन्छ।
everyone for your best wishes and support.
मैले पनि दुईटा
भाउजू कालीकेटा 2को विषयमा
नमस्कार।
बहिनी धन्यवाद।
केही बोलिदिनु।
चस्मा
सरोज सामी श्रेष्ठजी, हामी नयाँ काम गर्दैछौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
मैले त अब धेरै त के बोल्नु, हजुरहरूले यति राम्रो एक्टिङ गरिदिनु भएको छ, अभिनय गरिदिनु भएको छ, त्यसको लागि एकदम हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
सबी पोखरेलजी, त्यस्तै रत्न आचार्यजी, समीक्षा बहिनी, धन्यवाद, मिलन
मलाई पहिल्यैदेखि मन परेको एकदमै मनपर्ने नायिका पूजा शर्माज्यूसँग मैले पहिलोचोटि काम गर्ने मौका पाएको छु।
बिहार भाइ धन्यवाद दिन चाहन्छु। त्यसपछि रश्मि हामीले बिहारी बहिनी बहिनीको धन्यवाद दिन चाहन्छु।
त्यसै गरी आकाश श्रेष्ठजी एकदमै राम्रो, पल्साज्यू हुनुहुन्छ, सबैजनाको यति राम्रो टिमवर्क भएको छ, हामी सबैको मेहनत गरेका छौँ।
सुरेश पौडेलजी धन्यवाद है, तपाईँहरूको साथ र सहयोगले केही राम्रो गर्ने कोसिस गरिरहेका छौँ।
धेरै पछि मेरो यो गीत आएको छ।
हामीले डाइरेक्टर साहब पनि
केटा
काले वान पहिला आएको थियो भने अहिले पार्ट 2 काले केटा 2।
उहाँ घुमिरहनु भएको छ।
जसरी वानलाई माया गरिदिनु भयो त्यसरी दुईलाई पनि
हजुर एकदमै
सुमनी भुजेलजी,
माया गरिदिनु होला भन्ने आशा
त्यही
कमला
गर्दछु।
आशा गर्दछु।
अर्यालजी धन्यवाद दिन चाहन्छु।
अनि एकदम राम्रो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्दीप देलकोटी उहाँबाट पनि
अनि अब त्यति धेरै समय पनि छैन होइन, अब 4
हजुर
धन्यवाद,
बजिहाल्यो, जस्ट
हो,
दिनेश कोलाजी धन्यवाद है।
15 मिनट मात्रै बाँकी छ। र सबैजनाले सेयर गरिदिनु होला होइन,
निकै
माया गरिदिनु होला।
मनपर्छ भन्नु होला। अनि सकेसम्म अब आफूलाई मन पऱ्यो भने टिकटकहरू कति गर्नुहुन्छ, हामी डुएट पनि गर्नेछौँ होइन।
हुनुहुन्छ। सुभाष दाई, हजुरलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो गीतका अर्को लाइनहरू के के मनपर्छ भनेदेखि मेरो बाटो मेरो बाटा
अनि त्यही हो अब भन्न चाहन्छु, धेरै छैन, जस्ट अब 15 मिनटलाई हामीलाई कुरिदिनु होला।
बाँकी छ
आउँछ यसले र विशेष तिनवटा गीत छ आउँछ, मेरै वरिपरि मेरै बाटो भनी आँखा बिछ्याउने
र त्यसपछि के कस्तो लाग्छ, राम्रो नराम्रो जे मन लाग्छ त्यो कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ डिभाइन
गर्न हजुर
सेतो बयालु
म्युजिकबाट होइन भाउजू,
हजुर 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 आएको
किन वर्षा हुन्छ,
डिभाइन म्युजिकमा गएर
छ।
कहिले आउँथ्यो बितेको वर्ष, अहिले आउँछ यो केटा हर्ष।
हेर्नु, त्यहाँ आइहाल्छ। र अब त्यही हो, तपाईँहरूको लागि नै हामीले यत्रो मिहिनेत गरेको हुन्छौँ।
एकदम मेहनत गरेका छौँ।
साँच्चै राम्रो लेख्नु भएको छ दाइ, धन्यवाद दिन चाहन्छु।
राम्रो भिडियो, एउटा क्वालिटीको भिडियो बनेको छ होइन।
ध्रुव प्रसाद अमगाई हो। यति धेरै तपाईँहरूको साथ शुभेच्छा, मैले राम्रो गर्दाखेरि साँच्चै राम्रो गरेकोमा तपाईँले ताली दिनुभएको छ भने मैले कमजोर काम गरेको
सबैजनाको साथ सहयोग छ अनि मन पराउनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। मेहनत छ सबैजनाको। अहिले चलेको गीतहरू फरक टाइपको गीत
यताबाट चाहिँ हाम्रो पूजा शर्माको लाइभ भइरहेको
यो हिसाबले म
बनेको छ।
भएर
शब्द पनि त्यत्तिकै राम्रो,
जे गर्छु सधैँ
यता पनि
एउटा
आत्माबाट गर्छु र
जोडिएको छौँ र मेरोमा फेसबुकमा जोडिएको छौँ।
भनौँ न एउटा स्तरीय शब्दहरू हामीले
सोचाइ अनुसार
हाम्रो
प्रयोग गरेका छौँ।
चाहे
सबैलाई
अर्जुनजी हुनुहुन्छ, अर्जुन हाम्रो फेसबुकमा लाइभमा हुनुहुन्छ, उहाँ पनि
अनुसारको गर्छु भन्ने कोसिस म लागिरहेको छु।
टिपिकल शब्द
त्यो हिसाबले
हाम्रो यो गीतको
त्यही
तपाईँहरूको साथ सहयोग मलाई
क्याप्टेन,
ओके, यही कालीकेटा 2को हाम्रो
सधैँभरि चाहिन्छ।
हाम्रो डिरेक्टर विधान
डाइरेक्टर विधान
र यो काम
कार्की सर हुनुहुन्छ
दाई
चाहिँ
होइन।
यहीँ हुनुहुन्छ, उहाँसँग पनि केही गफ
म स्वयंले पनि अथवा भनौँ हाम्रो आफ्नै च्यानल छ the divine music, हामीले लकडाउनमा के गर्यौँ भने केही टेक्निसियनहरू हामी सबैले केही काम होस् भनेर आफू स्वयंले लगानी गरेर पनि हामीले रेकर्ड गर्ने काम गऱ्यौँ र लामो समयसम्म के अरे आफूले के अरे चल्न सकौँ अथवा आफ्नो क्षेत्रलाई अलिकति चलाइदिउँ भनौँ भन्ने हिसाबले आफै लगानी गरेर काम गरेको र यसपालि नै अगाडि बढेको छु।
अब अलिक मेहनत गरेको गीत, हाम्रो अडियो टिमले पनि निकै मेहनत गरेको गीत, त्यसपछि अब एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्ट, यो हाई भोल्टेज प्रोजेक्ट भन्छु म यसलाई। एज अ डिरेक्टर पनि एकदमै रिस्क थियो मेरो लागि पनि कि यो गीतको जति जुन लेभलको गीत छ, जुन प्रकारको यो गीतको भोलि रेस्पोन्स आउँछ अडियोको, त्यो प्रकारको भिडियो बन्छ बन्दैन। त्यसमाथि फेरि फर्स्ट टाइम हाम्रो आकाशजी, पूजाजी र पलजी एउटै भिडियोमा फिचर हुनुभएको छ।
मैले नगई नगई पनि फिल्म लगानी गरेँ, मैले पहिलो सुनि लगाउँ फिल्म लगानी गरेँ, आँखामा बसाउँ पनि लगानी गरेँ, उनी सबै गीतहरूलाई बजाइदिनु भएको छ।
त्यति सहज थिएन हाम्रो लागि, अलिक चुनौतीपूर्ण नै थियो काम।
मलाई लगानी गर्न अझै ऊर्जा दिइरहनु भएको छ, म धन्यवाद भन्न चाहन्छु।
र यो चुनौतीका बावजुद पनि हाम्रो टिमले, हाम्रो प्रोडक्सन टिम भनौँ, डिरेक्सन टिम भनौँ, कोरियोग्राफी टिम भनौँ, जति पनि साइड डान्सर्सहरू नाच्नु भएको छ, लोकेसन प्रोभाइडर्सहरू, प्रोडक्सन म्यानेजर लगायतको टिमले जुन मेहनत गऱ्यौँ हामी सबैले, त्यो मेहनत अबको 8 मिनटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यतिखेर अलिकति तपाईँहरूलाई म यता देखाउन चाहन्छु। पल्सा भाइ चाहिँ अहिले राति मिडनाइट सुटिङमा हुनुभएको कारणले भर्खरै उहाँ बिर्सिनु भएको छ र लाइभमा बस्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ पक्कै हुनुहुन्छ, घरबाट लाइभमा हुनुहुन्छ भने हामीसँग चाहिँ यसरी आकाश श्रेष्ठ भाइ,
4:15मा हाम्रो रिलिज छ र पक्कै पनि तपाईँ अबको 8 मिनटपछि त्यो गीतलाई चाहिँ
डिभाइन म्युजिकबाट।
पूजा बहिनी, हाम्रो डाइरेक्टर दुर्गा भाइ, director विधानजी यहाँ हुनुहुन्छ।
the divine म्युजिकको अफिसियल युट्युब च्यानलबाट the divine DIVINE।
यसरी
नमस्कार सबैजना, नमस्कार भ्याइने रहेछ यहाँ होइन।
अरू त एउटा
पक्कै पनि अर्जुन पोखरेलजीको सङ्गीत, ध्रुव अमगाईजीको, हाम्रो ध्रुव प्रसाद अमगाईजीको लिरिक्स, निकै राम्रो लिरिक्स र हाम्रो दुर्गा भाउजूको, दुर्गा खरेल भाउजू, हामी दुर्गा खरेलै भनेर चिन्छौँ स्टिल अहिले पनि, पोखरेल पनि भन्नुपर्ने हो, अब खासमा ब्राकेटमा केही न केही त भन्नुपर्ने हो।
अब म
सायद अब यो गीतले केही न केही चाहिँ अवश्य पनि आउँछ।
ए आकाश यो सबैले यहाँ यसरी गरिरहनु भएको छ,
आकाश श्रेष्ठ, पूजा शर्मा, उहाँहरू दुईजनालाई जसरी मन
ओहो, फ्ल्यास अन रहेछ है।
यसरी छन्।
पराउनु भएको छ। अब पलजी पनि आउनु भएको छ।
अब म हजुरलाई यहाँ
पल शाहजीको एनर्जेटिक पर्फर्मेन्स, आकाश श्रेष्ठजीको एउटा खालको क्युटनेस पर्फर्मेन्स, पूजाजीको एउटा ग्ल्यामर प्रेजेन्टेसन, एउटा खालको एउटा हुन्छ नि एकदम चाहिँ पर्सनालिटी प्रेजेन्टेसन भनौँ न, एकदम हाइट एक किसिमको।
म अब यो लाइभबाट म अहिले यतिखेर चाहिँ बिदा हुन्छु।
अघि भाउजूले पनि हामीले फाइनल भिडियो हेर्दा भन्दै हुनुहुन्थ्यो पूजा चाहिँ जीको कस्तो नि हाइटले उसले कस्तो राम्रो देखेको भन्दै हुनुहुन्थ्यो। अलिकति दुब्लाउनु पनि भएको छ सायद होइन।
हो।
अस्ति नेपालको चाहिँ हाम्रो विजयजीले पनि एउटा रिपोर्ट बनाउनु भयो, अब सायद यो भिडियो रिलिज भएपछि उहाँले तुकातुर रिपोर्ट बनाउनु हुनेछ। आशा छ अब यो भिडियोलाई मन पराइदिनु हुनेछ, बढीभन्दा बढी सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, केही नलेखे पनि लाइक भए पनि हाम्रो युट्युब च्यानलमा गएर गरिदिनुहोस्।
एकछिन टाइम दियो, एकछिन टाइम दियो, 4-5जना।
र जसरी डिभाइन म्युजिकलाई मन पराइराख्नु भएको छ अर्जुनजीको, हाम्रो सबै टिमको एउटा च्यानल सबैतर्फबाट नेपाली म्युजिक एफिलिएट्सहरूको एउटा हुन्छ नि राम्रो गर्ने उद्देश्यका साथ खोलिएको च्यानल हो the divine music.
जो जसले पनि राम्रो राम्रो कमेन्ट गर्नुभएको छ सबैलाई thank you so much. र केही समयमा गीत रिलिज हुने कुरा छ र अवश्य पनि तपाईँहरूको साथ र सपोर्ट र तपाईँको माया जुन छ त्यो सधैँभरि रहिरहन्छ र यो गीतलाई पनि त्यसै गरी माया गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
र अब यो एकदम चाहिँ सुवर्ण अवसर हाम्रो लागि अपर्च्युनिटी पनि भन्छु म होइन।
र अवश्य पनि यसमा पलजी हाम्रो अवश्य एकदमै राम्रो काम गर्नुभएको छ, उहाँले पनि एकदमै हुन्छ नि अब देशकै एउटा राम्रो नायकको रूपमा चिन्नुहुन्छ उहाँ पनि।
अनि अर्जुनजी पनि हराइराख्नु भएको छ, I think नेटतिर जानुभएको छ सायद, भिडियो अपलोड भइरहेछ। नेपालको इन्टरनेट थोरै थोरै स्लो भयो, थोरै स्लो भयो, हामीले 15 मिनट डिले गऱ्यौँ, 4:15।
अब उहाँले पनि राम्रो एउटा काम गर्नुभएको छ र हाम्रो एउटा सब तिनजनाको टिमअपले गर्दा गीत राम्रो बन्न पुगेको छ जस्तो लाग्छ मलाई।
तपाईँहरू वेटिङमा बस्नु भएको छ होला। एकदम एप्रिसिएट गर्न चाहन्छु, thank you so much. नेप्सेको तर्फबाट पनि यहाँलाई thank you so much.
र हाम्रो जति पनि टिमले काम गर्नुभएको छ सबैले आफ्नो इफोर्ट लाउनु भएको छ यसमा, सबैले आफ्नो 100% दिनुभएको छ यो गीतको लागि।
र अब भिडियो हेर्नुहोस् अनि इन्जोय गर्नुहोस्।
र त्यसले गर्दा I hope यो जुन गीत छ यसलाई चाहिँ जसले पनि हेर्नुहुन्छ सबैले यसलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जति पनि सबजना हाम्रो टिमको जति पनि क्रु मेम्बर हुनुहुन्छ सबैले एकदमै होप राखेको छ यो गीतमा र सबैलाई एकचोटि यो गीतको लागि एउटा हेरेर एउटा राम्रो फिडब्याक दिनु हुन म आग्रह गर्न चाहन्छु। गीत हल्का हिन्ट चाहिँ दिन्छु म। यो गीत चाहिँ अब केही छिनमा रिलिज हुने तयारीमा छ।
आकाश श्रेष्ठ हुनुहुन्छ।
एकछिन म आउँछु हजुरमा।
र हाम्रो कालीकेटा 1 को बाउ र 2 को बाउ यहाँ आइसक्नु भएको छ र मेरो एकदमै मनपर्ने
ल
वानको बुवा र टूको हजुर बुवा।
मेरो फेभरेट सङ्गीतकार अर्जुन पोखरेल, जसले पनि भन्ने गर्नुहुन्छ तपाईँको अर्जुन दाई भनेर, र आज यहीँ देखिहाल्नुभयो मेरो अर्जुन दाई यहीँ हुनुहुन्छ।
ल ल नमस्कार छ, धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ नजिकको बहिनी, प्रतिभाशाली बहिनी, राम्री बहिनी होइन, प्यारी बहिनी सबै पूजा शर्मा होइन। आज हामीले कालीकेटा 2 रिलिज गर्ने तयारीमा छौँ। अब 4:15 ठ्याक्कै प्रिमियर हुन्छ नै। अलिकति नेट स्लो भएर हो। मेरो बहिनीसँग गरेका आजसम्मका गीतहरू सबै सफल छन्। जहिलेबाट बहिनी र हामी जोडिएका छौँ त्यो दिनबाट न बहिनीलाई पछाडि फर्किनु परेको छ न मलाई पछाडि फर्किनु परेको छ होइन। यो सहकार्य साँच्चै फापेको छ। यो सहकार्य यसरी फाप्दै जान्छ कि जहिलेसम्म रहन्छौँ तहिलेसम्म यो सहकार्य रहि नै रहनेछ।
एकदमै
अनि यो सहकार्यमा फेरि आज मैले सहकार्य गरेका सबै टिम सहकार्य गरेका, सबैभन्दा नजिकबाट सहकार्य गरेका मेरो श्रीमती दुर्गा खरेल होइन, यतातिर
यस भाउजू एकछिन अघि गफ गरिहाल्नुभयो,
ए हो, भाउजूलाई त भाउजू पनि हुनुहुन्छ।
होइन।
त्यही त।
त्यसपछि गएर तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, आकाश श्रेष्ठ, मैले राम कहानीमा काम गरेँ होइन।
यहीँ हुनुहुन्छ। हजुर,
त्यसपछि पल्सा भाइसँग म यस्तो गीत गाउँछु 1 र 2 पूजा शर्मासँगै जोडिएर काम गरेँ होइन। ती चलचित्रका गीतहरू पनि तपाईँले रुचाइदिनु भयो। र यो काली केटा पनि किन रुचाउनुहुन्छ भन्ने कुरा मलाई विश्वस्त छ भने साँच्चै नै पूजा बहिनीलाई कसले धेरै माया गर्छ भनेर तछाड मछाड गरिरहने आकाश भाइ र पल भाइको पूजालाई इम्प्रेस पार्ने तरिका चाहिँ यो म्युजिक भिडियोमा साँच्चै गजबको
अहिले टाइम भएन,
हाम्रो तिलक बस्नेतले हजुरको श्रीमतीको song best wishes Arjun sir, हजुरलाई बेस्ट विसेस रे, हजुरलाई
छ। त्यो चिज तपाईँहरूलाई हेर्दा पनि मजा लाग्छ र तपाईँहरूले यसलाई रिपिट गर्नुहुन्छ।
के त?
बेस्ट विसेस हजुरलाई।
ए धन्यवाद।
अब
अनि तपाईँहरूलाई मनपर्छ भन्ने हामीलाई लाग्छ, किनकि बेला बेला हँसाउँछ पनि भिडियोले, बेला बेला तपाईँहरूलाई नचाउँछ पनि भिडियोले।
अल the best.
र यो दसैँमा तपाईँहरूको नाच्ने गीत घरभित्रै भए पनि हामी हुन त ठुलो भिडभाड गर्न सक्ने अवस्थामा त छैनौँ, तैपनि घरभित्रै बसेर पनि इन्जोय गर्ने गीत यो पक्का पनि बन्छ। एकचोटि तपाईँले भिडियो हेरिसकेपछि मलाई के विश्वास छ भने भिडियोलाई तपाईँले रिपिट मोडमा राख्नुहुन्छ, फेरि यसलाई सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र हाम्रो टिमलाई अझै धेरै हौसला दिनुहुन्छ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ।
हाम्रो विश्वस्त छ,
हामीलाई विश्वास छ, त्यो आशा होइन विश्वास छ।
एकदम विश्वास छ, विश्वास छ। जुन चाहिँ एकलाई माया गर्छन् मात्रै अब दुईलाई गर्नुहुन्छ होइन दाइ?
दुईलाई गर्छौँ। हामीलाई कमेन्ट आइरहेको छ किन ढिलो आएको, किन ढिलो आएको भनेर। र यो चाहिँ 4:15 तपाईँहरूले ठ्याक्कै पाउनुहुन्छ, गीत 4:15 आउँछ। नेट अलिक स्लो भयो, त्यो किसिमले चाहिँ अब कहिलेकाहीँ टेक्निकली कुराले चाहिँ ढिलो पनि गराउँछ। एकछिन पर्खिँदाखेरि मिठो चिज आउँछ पक्का पनि।
ओके ओके, thank you दाइ, thank you
हस्, धन्यवाद।
हाम्रो भाउजूबाट केही कुरा जाओस् न भाउजूबाट।
so much.
नमस्कार, त्यही भन्छु म त।
अब त्यही हो, अब हाम्रो धेरै छैन होइन, अब त्यही 5, 6, 7 मिनट नै हो, त्यसपछि आइहाल्छौँ।
हजुर,
र सकेसम्म धेरै जस्तो टिकटकमा पनि एकदमै साथ दिनु होला भन्ने आशा गर्छु।
आइहाल्छ।
र म पनि अब बनाइहाल्छु, बनाउनु बित्तिकै हामी र त्यही हो, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र डिभाइन म्युजिकमा गएर अहिले प्रिमियरमा बस्नु होला।
भाउजू किन नबोल्नु भयो यहाँ कमेन्ट आएको छ, हाम्रो बाबु भट्टराई लेख्नु भएको छ।
सबैजना मेरो बारेमा भनिसक्नु भएको छ राम्रो राम्रो कुरा।
र thank you so much. आज यही इन्फर्मेसन मलाई तपाईँहरूलाई दिनु मन थियो। काली केटा 2 आउँदैछ र हेरिदिनु होला, माया गरिदिनु होला र के कसो छ सबै भनिदिनु होला।
उहाँहरूकोबाट नै मैले पनि धेरै कुराहरू सिक्न अहिले भनौँ न सिनियर भए पनि जुनियरबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका अहिले पाइरहेको छु।
Thank you so much.
कति कुराहरू लाइभ मैले यस्तो ठुलो मान्छेहरूसँग, मेरो प्यारो मान्छेहरू फर्स्ट टाइम आएको छु, अनि त्यही भएर पनि अलिक कता कता कस्तो कस्तो भइरहेछ, तर एकदम खुसी छु म आज।
जे होस् जे होस् जे होस्, आज भाउजू, हाम्रो अर्जुन दाई, पूजा, म लगायत सम्पूर्ण टिम हामी एकदम एक्साइटेड छौँ र गीत एउटा राम्रो बनेको छ र राम्रो टिमअप, जस्तै
त्यही भएर हजुर
यो कसरी भयो? पूजाको बहिनीको कलर र भाउजूको कलर मिल्ने, आकाश भाइ कलर मेरो कलर मिल्ने, खास
पल साची हुनुहुन्छ।
है छिर्मिर कलर
के हो कसरी मिल्यो
भएछ।
यो माया होइन र, यो माया होइन र।
ठ्याक्कै हेर्दाखेरि न यो माया होइन।
कति बज्यो?
अब 5 मिनट आइहाल्यो,
ओहो,
अब 5 मिनट ठ्याक्कै रिलिज भयो।
अब चट्ट हालिहाल्नु पऱ्यो।
म सेयर हाल्न लागेको छु है।
सक्यो नि अब म त पहिलोचोटि हो, केही थाहा
अँ सक्यो
अर्जुन दाईले
पाउँदिनँ।
है, त्यति बोल्यो अनि अँ
भयो है, ठिक छ।
thank you Pashupati दाई, thank you so much.
दुई पाइला मात्रै भए पनि
सक्यो लाइभ? ल अब केही छिनमा हामी आफै भन्नाले लाइभ अब धेरै बस्नु पनि मिल्दैन, किनकि अब यहाँ पनि अब नेटवर्क प्रब्लम छ। 4:15मा हामी गीत रिलिज गर्दैछु होइन।
मेरो जीवन कस
सो सपोर्ट गर्नु होला, हजुरहरूको माया दिनु होला गीतलाई। त्यही
हेरेर अनि फिडब्याक दिनुहोला भन्न चाहन्छु।
Thank you सबैजनालाई, thank you so much. र फेरि पनि छिटै नै लाइभमा भेट्ने मौका पाऊँ र सबैजना आम दर्शक श्रोताहरूलाई एउटा खुसी साथ
अब प्रिमियर 4 मिनट्स मात्र बाँकी छ, प्रिमियर भइरहेछ, 4 मिनट्स बाँकी छ अब प्रिमियर हुनुको लागि।
कुराकानीमा
र गएर डिभाइन म्युजिकमा हेरिदिनु होला। Just 4 minutes.
4 minute हो।
यो प्रिमियरको अब हुन्छ।
सो आजलाई यति नै कुरा राख्न चाहन्छु। अब फेरि पनि लाइभमा फेरि नयाँ काम लिएर नयाँ कामको विषयमा बोल्न अवश्य पनि आउँछौँ लाइभमा। र जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ अहिले, thank you so much, हजुरहरूले हेरिदिनु भयो, टाइम दिनुभयो र
ए हजुर, फेसबुक लाइभ हो?
केही छिनमा
हो, फेसबुक लाइभ हो। मैले इन्स्टा गरेँ नि त, अनि म नि फेसबुक लाइभ गर्छु है त। त्यही भएर हजुरले
ल
भयो। ओके,
क्या मजा।
तपाईँले त्यो फेसबुकमा सेयर हाल्नु त अब सबैतिर।
मेरो त इन्स्टाबाट गरेँ त।
ओके, त्यहाँ होइन, किनभने अहिले तपाईँले त्यहाँ हालिदिनु भयो, यो 3 मिनटमा 10,000 मान्छे वेटिङमा गइहाल्छ क्या गीत।
ओके,
अब लाइभबाट छुट्यौँ भने छुट्टिने मन छैन मलाई, फेरि लाइभ बसौँ भने डाटा पनि धेरै ल्याएको छैन, डाटा सक्नु लागिसक्यो।
होइन, यता खोलिसक्यो होला नि अब।
ए वाइफाई आयो दाइ,
म पनि गरे हुन्थ्यो नि।
हतार भइसक्यो बित्न। ए हतार हामीलाई नि हतार भइसक्यो।
होइन, आइ नै सक्यो, 3 मिनट हो।
कभी कभी मेरे दिल में। त्यही त दुईतिर हुँदा कसलाई हेर्ने हेर्ने, जसकोमा हेऱ्यो पनि एउटै हो, दुइटैमै छौँ हामी।
अहो, फेसबुकबाट live after long time. Hello, नमस्ते। 4:10 भइसकेको छ र अब हाम्रो अब आइ नै सक्यो, 2 मिनट बाँकी छ।
अब आयो नि।
काले केटा 2 रिलिज हुँदैछ र
मैले काले केटा भन्दा नि काले दाई भन्दा क्या अघि काले दाई भन्दा क्या।
काले केटा 2 आउँदैछ, अब आइसक्यो। अब 2-3 मिनटमा डिभाइन म्युजिकबाट हेर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै माया दिनुहोला। अनि त्यही हो, तपाईँको साथ चाहिन्छ, तपाईँको साथ बिना हामी अपुरो छौँ र राम्रो गर्ने कोसिस पनि गरेको छौँ यो गीतमा।
एकछिन, अब धेरै समय छैन, जस्ट फ्यु मिनट्स, त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा डिभाइन, हाम्रो युट्युब च्यानल नाम छ डिभाइन।
अनि अब के कस्तो हुन्छ तपाईँको हातमा छ। अबको दुई मिनटपछि तपाईँहरू हेर्न सक्नुहुन्छ काले केटा 2 र हाम्रो भाउजू दुर्गा खरेल एकदमै मिठो स्वर, जसको स्वरले उहाँका सबै दर्शकहरूले श्रोताहरूले एकदमै मन पराइसक्नु भएको छ।
डिभाइनमा हाम्रो गीत केही समय भन्नाले पनि केही मिनट, 1-2 मिनटमा रिलिज हुने तयारीमा छ र हाम्रो प्रिमियर स्टार्ट भइसकेको छ, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब म युट्युबमा गएर सेभ गर्नेवाला छु।
र अब 2 कस्तो हुन्छ तपाईँहरूकै हातमा छ र सबभन्दा धेरै माया दिनु होला भन्ने आश गरेको छु। र हामीले दुःख पनि गरेको छौँ, यति राम्रोसँग मिहिनेत गरेका छौँ हुन्छ नि। रातभरि हामी I think whole life नै सुटिङ भएको छ यो गीतको र एकदमै बिहानको 5 बजीसम्म यति, तर दुःखभन्दा पनि एउटा इन्जोय पनि लिइरहेको थियो हामीले, किनभने गीत आफूमा पनि एकदमै राम्रो छ र आशा छ माया गर्नुहुन्छ होला भनेर।
हो त,
र अब आइसकेको छ, अब I think premier भइरहेको होला गीत, अनि हेर्नुहोस्, फिडब्याक दिनुहोस् अनि टिकटक पनि गर्नुहोला र म पनि गर्नेछु, अनि डुएट गर्नुहोला, रमाइलो गर्नेछौँ। अनि त्यही हो, माया दिनुहोला।
आज गर्मी असाध्यै छ कि गर्मी हो।
सबैजनाले भन्नु भएको थियो किन लाइभ आउनु हुँदैन भनेर। त्यस्तो म फेसबुकमा भन्दा बेसी इन्स्टामा भइरहेको हुन्छु र अब आज फेसबुकमा पनि आएको छु काले केटा 2 को लागि र तपाईँहरू काले केटा 2लाई माया गर्नुहुन्छ भनेर एकदम आशा छ। र अर्जुन दाइले लिङ्क पनि पठाइसक्नु भएको छ तल, त्यो मेरो कमेन्टमा हेर्नुहोस्, त्यो लिङ्क तपाईँहरूले ओपन गरेर त्यहाँ प्रिमियर पनि हेर्न सक्नुहुन्छ। नेट ढिला
काले केटा 2, काले केटा 2
आमामा 300 कमेन्ट, यही ठिकै छ, फेसबुकै ठिक रहेछ।
फेसबुक ठिक छ नि, फेसबुक ठिक छ। इन्स्टाग्राममा त्यति धेरै लाइभ आएर थाहा हुन्न नि त होइन। त्यही त, तपाईँले राख्नु भएको थिएन त्यो इन्स्टाग्राम स्टोरीमा लाइभ आउनु छ ल? त्यो बोर्डमा
राखेको थिएँ तर यहाँ 300 कमेन्ट एकछिनमै। My God,
कति आएको
त्यो हजुरको होइन,